हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
मङ्सिर महिनाको टाइम बेको लगन म्याक्सिमम छ। बेको लगन म्याक्सिमम भएपछि चाहिँ के भइदिन्छ भने ब्राइडलले मात्रै मेकअप गर्ने होइन कि जुन पार्टीमा जानु पर्यो नि त हामीहरूलाई पनि कसैको बेहरू छ यताउता भनेपछि त हामी पनि मेकअप गर्नुपर्ने हुन्छ होइन, जानको लागि पनि अवश्य ब्राइडल त भइहाल्यो। यस्तो अवस्थामा चाहिँ चिसो बेलामा चाहिँ स्किन एकदमै ड्राइनेस हुन्छ क्या, कसैको जस्ट अन्ली फुस्रो भइदिन्छ, कसैको त फुट्छ पनि। त्यो कारणले गर्दाखेरि चाहिँ स्किनलाई चाहिँ हामीले चाहिँ चिसोबाट सबभन्दा पहिला त जोगाउने। अब चिसोबाट जोगाउने भनेर बाहिर काममै ननिस्किने, पानी नछुने त हुँदै हुँदैन होइन। कति फेरि सरफ साबुनले गर्दाखेरि पनि हाम्रो हातहरू फुटिरहेको हुन्छ, स्किनमा पनि हामीले फेसवासहरू गर्दाखेरि एकदमै क्र्याकहरू परिरहेको हुन्छ। यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ भने बेलुका राति हामीले आफ्नो स्किनलाई टाइम दिनुपर्छ। जाडोमा अवश्य मान्छे सबैजना अल्छी हुन्छ, जसले अल्छी गरेन अलिकति कसै कसैको स्किन चाहिँ फेरि कहिले अलिकति कम केयर गरे पनि राम्रो हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने खानकीमा डिपेन्ड हुन्छ। उहाँहरूले चाहिँ अलिक बढी ओइलको मात्रा खाइदिने होइन, त्यस्तै चिजहरूमा म्याक्सिमम् पानी खाइदिने भने जब होल बडीको मोइस्चर मिलिरहेको छ, पुगिरहेको छ भने स्किन धेरै ड्राई देख्दैन। स्किनलाई चाहिने टोनरहरू युज गर्ने हो कि मोइस्चराइजर युज गर्ने हो कि स्किन ब्यालेन्सिङ क्रिमहरू युज गर्ने हो कि, यी चिजहरू चाहिँ प्रपर हुनुपर्छ कि तब स्किनमा म्याच सेट हुन्छ। जब स्किनमा सेट गर्नको लागि हामीले जस्ट अन्ली ए मैले त बेलुका सधैँ फेसवास गरेर सुत्छु भनेर फेसवास मात्रै गरेर सुत्यो भने पनि स्किन त ड्राइनेस हुन्छ नि त, क्र्याक आउँछ स्किनमा। अनि जुन हामीले त्यो सबै वास गरेर हामीले त्यस्तो किसिमका क्रिमहरू लगाएर सुत्यो भने चाहिँ स्किन ब्यालेन्समा रहन्छ।
Laligurans.com। सबै खबर सबैका लागि।
हजुरलाई स्वागत छ लालीगुराँस।
धेरै धेरै धन्यवाद।
अब थोरै यो विशेष गरी फेसियल हाउससँग जोडिएर पनि केही कुराकानी गर्छौँ र पछिल्लो समय यो अलिकति मौसम परिवर्तन हुँदै गर्दा चिसोमा चाहिँ कसरी चाहिँ अब स्किन केयर गर्न सकिन्छ यो विषयमा अलिकति थोरै चाहिँ अब हामी कुराकानी गर्छौँ। सुषमाजीलाई सबैभन्दा पहिले त स्किनसँग जोडिएर कुराकानी गर्छौँ। यो जाडो मौसममा मेकअपहरू कतिको आवश्यकता छ र अब यो स्किनका लागि यो अहिले के के खालका कस्ता कस्ता खालको चाहिँ बढी चाहिँ मेकअपहरू प्रयोग गर्दा ठिक होला, कस्तो मेकअपहरू चाहिँ कम गर्दा राम्रो होला, यो विषयमा थोरै तपाईँको फेसियल हाउसको तर्फबाट अलिकति तपाईँ अलिक वरिष्ठ ब्युटिसियन भएको नाताले पनि थोरै बताइदिनु।
सबभन्दा भन्नुपर्दा त पहिला पहिलाको वर्षभन्दा यो वर्ष एकदमै चिसो चाहिँ छिटो आएको छ, एकदमै फेरि मुटुमै हान्ने चिसो आइरहेको छ। त्यो कारणले गर्दा फेरि यो अहिले मङ्सिर महिनाको टाइम बेको लगन म्याक्सिमम छ। बेको लगन म्याक्सिमम भएपछि चाहिँ के भइदिन्छ भने ब्राइडलले मात्रै मेकअप गर्ने होइन कि जुन पार्टीमा जानु पर्यो नि त हामीहरूलाई पनि कसैको बेहरू छ यताउता भनेपछि त हामी पनि मेकअप गर्नुपर्ने हुन्छ होइन, जानको लागि पनि अवश्य ब्राइडल त भइहाल्यो। यस्तो अवस्थामा चाहिँ चिसो बेलामा चाहिँ स्किन एकदमै ड्राइनेस हुन्छ क्या, कसैको जस्ट अन्ली फुस्रो भइदिन्छ, कसैको त फुट्छ पनि। त्यो कारणले गर्दाखेरि चाहिँ स्किनलाई चाहिँ हामीले चाहिँ चिसोबाट सबभन्दा पहिला त जोगाउने। अब चिसोबाट जोगाउने भनेर बाहिर काममै ननिस्किने, पानी नछुने त हुँदै हुँदैन होइन। कति फेरि सरफ साबुनले गर्दाखेरि पनि हाम्रो हातहरू फुटिरहेको हुन्छ, स्किनमा पनि हामीले फेसवासहरू गर्दाखेरि एकदमै क्र्याकहरू परिरहेको हुन्छ। यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ भने बेलुका राति हामीले आफ्नो स्किनलाई टाइम दिनुपर्छ। गर्मीमा भन्दा जाडोमा चाहिँ बढी नै हामीले स्किनलाई टाइम दिनुपर्छ। फेसवास गर्ने दिनभरिको डस्ट स्किनमा लागिरहेको हुन्छ। फेसवास गर्दा पनि क्लिजिङको सहायताले पहिला फेसवास गर्ने, त्यस पछाडि बल्ल फेसवास गरेर त्यो चिल्लो फालिसकेपछि हामीले स्किनलाई चाहिने मोइस्चराइजरहरू हुन्छ, स्किन ब्यालेन्सिङ क्रिमहरू हुन्छ, त्यो कन्टिन्यू हामीले लगाएर हामीले बेलुका केयर गऱ्यो भने चाहिँ बिहान हामीले लगाउने क्रिमहरूबाट चाहिँ कस्तो भइदिन्छ भने अलि है सेट भएर टक्क स्किनमा राम्रो देखिन्छ। होइन हामीले डाइरेक्टली बेलुका केयर गरेन, फेसवास गर्यो हिँड्यो भने चाहिँ जति बाहिर मेकअप गरेर हिँड्छौँ बिहान उठेर हामी एकदमै फुस्रो देखिने, फुटेको देखिने यस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्थामा चाहिँ हामीले नाइटमा केयर गर्न एकदमै जरुरी छ। डेमा गऱ्यो भने चाहिँ त्यही केयर डेमा गऱ्यो भने चिल्लो क्रिमहरू लाएर डेमा हिँड्दाखेरि सफ्टनेस त पाउँछौँ। त्यसको साथसाथै के भइदिन्छ भने चिल्लो क्रिममा ओइलको मात्रा बढी हुन्छ नि त, त्यो अवस्थाले चाहिँ घामहरू ताप्छौँ हामी, अलिक घामहरूमा पर्यो त्यो भयो भने हामी डढेर कालो पनि हुन्छौँ, मुलायम त हुन्छ कालो पनि हुन्छौँ होइन। धेरै चिजहरू त्यस्तो पर्ने कारणले गर्दाखेरि डेमा कभरेज मेकअप नेसेसरी छ। नाइटमा चाहिँ हामीले स्किन ब्यालेन्सिङ क्रिमहरू, स्किनलाई सफ्टनेस बनाउने क्रिमहरू नाइटमा हामीले टाइम दिनुपर्छ। अल्छी त लाग्छ जाडो महिनामा निस्किन होइन, ऊ हुन्छ अल्छी त लाग्छ, तर पनि अल्छीको बावजुद पनि स्किन ड्राई हुन्छ भने चाहिँ अलिकति केयर गर्न जरुरी हुन्छ।
अहिलेको युवा पुस्ता अझ भन्नुपर्दाखेरि धेरैजसो महिलाहरूले चाहिँ स्किनलाई अहिले केयर गरेको त्यो महसुस गरिरहे पनि अहिले बजारमा चाहिँ अलिकति बढी डुप्लिकेट चाहिँ सामग्रीहरू बढी पाइन्छ होइन। यो मेकअपको सामानहरू पनि बढी जसो डुप्लिकेट नै पाउँछ। कसरी चिन्ने त यो ओरिजिनल हो, यो चाहिँ ओरिजिनल रूपमा प्रयोग हुन्छ भन्ने तरिकाले, र तपाईँले कस्तो कस्तो खालको चाहिँ जुन रूपमा मेकअपका सामानहरू प्रयोग गर्नुहुन्छ यो पनि थोरै फेससँग जोडिएर अलिकति कुराकानी।
यस्तो हुन्छ, डुप्लिकेट नआउने भन्ने त हुँदै हुँदैन, तर पहिलाको दाँजोमा अहिले चाहिँ डुप्लिकेट धेरै मन्दी भइसकेको छ। जुन सरकारले जुन किसिमको अब पहिला पहिला चाइनाबाट इन्डियाबाट छिर्दा पनि मेड इन कोरिया होइन, मेड इन युएस लेखेको क्रिमहरू छिर्दाखेरि ती चिजहरूलाई रिसर्च गरेर उनीहरूले डुप्लिकेट हो ओरिजिनल हो भनेर गरिसके पछाडि चाहिँ अलि हामीहरूको कन्ट्रीमा त्यस्तो चिजहरू पुग्न चाहिँ कम भएको छ। पहिला पहिला चाहिँ के हुन्थ्यो भने हामीले ओरिजिनलको प्राइस तिरिरहेको हुन्थ्यौँ तर सामान डुप्लिकेट किनिरहेको हुन्थ्यौँ, नछुट्टिने। यस्तो अवस्थामा चाहिँ हामी आफै पनि झुकिरहेको हुन्छौँ, कुनै पनि चेन्जै हुँदैन। त्यो कारणले गर्दा मात्र एउटा के भइन्छ, लगाइसकेपछि मात्रै फिल हुन्छ कि ए पहिला यस्तो थियो अहिले कस्तो अर्कै भएछ यो त भन्ने मात्रै फिल हुन्छ होइन। बाहिर हेर्दा सेम बनाइदिन्छ, डिटो बनाइदिन्छ। त्यो चाहिँ आम जनमानसमा सबैजना झुकिने कुरा भयो होइन। अर्को कुरा स्किनलाई मेकअप गर्ने चिजलाई चाहिँ कस्तो भइदिन्छ भने डुप्लिकेट मात्रै होइन, राम्रो कम्पनीको राम्रो प्रडक्ट पनि छिरेको छ नि त हाम्रो कन्ट्रीमा। त्यो कारणले गर्दाखेरि स्किनलाई हामीले बाहिरी रूपमा जति मेकअप गरेर हिँड्छौँ, त्यो मेकअप गर्नको लागि कसै कसैले नर्मल्ली नेचुरल्ली हिँड्ने बानी छ भने पनि हामीहरूले सनब्लक होइन, अलिकति लाइट होस् भने बिबी क्रिमहरू, फाउन्डेसनहरू आफ्नो स्किन टोन अनुसारले हेरेर लगाउने होइन। मलाई अलिकति हेभी मनपर्छ, कभरेज मेकअपहरू मनपर्छ, अलिकति पार्टीहरू जानु छ भने चाहिँ हामीले जुन कभरेज मेकअप गर्नु छ भने त्यो कभरेज मेकअपको जति पनि बेस लगाउनु पर्नेछ त्यो हामीले ओरिजिनलै चलाउनु पर्छ। किन भन्छु भने त्यो डाइरेक्टली हाम्रो स्किनको लेयरमा लाग्छ नि त। डाइरेक्टली स्किनको लेयरमा लाग्दाखेरि स्किनलाई ठक्क सेट भएन भने त्यो माथि हामीले जति पोते पनि राम्रो देख्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जहिले पनि बेस बनाउँदा एकदमै ध्यानमा राख्नुपर्ने हुन्छ कि ओरिजिनल प्रडक्टहरू चलाउने। जुन ओरिजिनल प्रडक्टहरूमा चाहिँ स्किनमा ठ्याक्क सेट भइदिन्छ। त्यो पछाडि हो कहिलेकाहीँ हामीलाई अब सस्तो प्रडक्टहरू पनि हामीले हाइलाइटर युज गरिरहेको हुन्छ, सस्तो प्रडक्टमा कहिलेकाहीँ गाजल पनि युज गरिरहेको हुन्छ, कहिले होममेड गाजलहरू पनि युज गरिरहेको हुन्छ जुन सस्तोमै पाइन्छ, हामीले वान स्टिक 100 150मा पाइरहेको हुन्छ होइन, त्यस्तो किसिमको युज गरिरहेको हुन्छ। तर जुन किसिमको बन्नुपर्छ बेस मेकअपमा बनिन्छ, बेस सबभन्दा प्रपर हुनुपर्छ। मेन चाहिँ त्यो बेसलाई ध्यान दिनुपर्छ। ओभरअल त्यही हो, नाइटमा जुन केयरिङ गऱ्यो भने डेको जति पनि मेकअप खुल्छ, नाइटमा हामीले अल्छी गऱ्यो भने चाहिँ जति महँगो चिज लगायो भने यो विन्टरमा स्पेसल्ली है, जति महँगो चिज लगायो भने पनि फुस्रो, एकदमै नराम्रो, मेकअपै गर्न नजानेको जस्तो यस्तो देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जति जे जस्तो भयो भने पनि नाइटको चाहिँ केयर प्रपर गर्नुपर्छ भन्छु।
भन्नाले नाइटमा के के कुरामा अलि बढी केयर?
सबभन्दा मेन त्यही हो, मेकअप गरेर हिँडेको हुन्छौँ या कहिलेकाहीँ जस्ट अन्ली सनब्लक मात्रै लगाएर हिँडेको छौँ भने धुलो त हामी बन्द ढोकामा लगाएको रुममा पनि छिरिरहेको हुन्छ नि त, सेम हाम्रो स्किनमा पनि धुलोले अट्याक गरिरहेको हुन्छ। यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ बेलुका अल्छी नगरिकन मेकअप रिमुभरले मेकअप पुस्ने हो कि क्लिजिङ गरेर मेकअप पुस्ने हो कि फेसवास गरेर मेकअप पुसेर हामीले स्किनलाई चाहिने टोनरहरू युज गर्ने हो कि मोइस्चराइजर युज गर्ने हो कि स्किन ब्यालेन्सिङ क्रिमहरू युज गर्ने हो कि, यी चिजहरू चाहिँ प्रपर हुनुपर्छ कि तब स्किनमा म्याच सेट हुन्छ। जब स्किनमा सेट गर्नको लागि हामीले जस्ट अन्ली ए मैले त बेलुका सधैँ फेसवास गरेर सुत्छु भने फेसवास मात्रै गरेर सुत्यो भने पनि स्किन त ड्राइनेस हुन्छ नि त, क्र्याक आउँछ स्किनमा। अनि जुन हामीले त्यो सबै वास गरेर हामीले त्यस्तो किसिमका क्रिमहरू लगाएर सुत्यो भने चाहिँ स्किन ब्यालेन्समा रहन्छ, मेन त्यो हो।
अब यो त तपाईँले केही टिप्सहरू दिनुभयो जाडोमा। अहिले पनि जस्तो जाडो मौसम जब सुरु हुन्छ महिलाहरूको लागि चाहिँ अलिक बढी समस्या होइन, पुरुषमा पनि यो समस्याहरू हुने गर्छ, जस्तो जाडोमा चाहिँ अलिकति नुहाउनलाई गाह्रो, तपाईँले अघि नै पनि जोडिहाल्नुभयो होइन, स्किनलाई अब विशेष गरी केयर गर्न एकदम गाह्रो हुन्छ। यस्तो बेला चाहिँ के के विधिहरू अप्नायो भने अलि अब यस्ता चिजहरू पनि छ जुन एकदमै गाह्रो अवस्थामा पनि सहज रूपमा चाहिँ हामी स्किनलाई चाहिँ केयर गर्न सक्छौँ भन्ने कस्तो कस्तो विधिहरू छ?
एउटा त्यही हो, फेसको मात्रै नभएर चाहिँ ओभरअल हाम्रो बडीकै स्किनहरू ड्राइनेस हुन्छ नि त। यस्तो अवस्थामा नुहाउनलाई पनि गाह्रो भइरहेको हुन्छ। एउटा कुरा के हुन्छ भने नुहाएपछि फेरि फुस्रो बढी भइदिने होइन, फेरि के भइदिन्छ हामीले तातो पानी बढी युज गर्छौँ नि त। विन्टरको टाइम भनेपछि त हामी चिसो पानीले नुहाउनै सक्दैनौँ, पानी तताएर नुहाउँछौँ। यस्तो अवस्थामा चाहिँ हामीले जब नुहाइसके पछाडि लास्टको पानीमा हामीले ग्लिसरिनको मात्रा अलिकति राखेर लास्टको पानी घोलेर हामीले त्यो पानी जिउमा हाल्यौँ भने हाम्रो स्किनको ड्राइनेस धेरै मात्रामा कम हुन्छ। यसरी पनि हामीले केयर गर्न सक्छौँ। अरू भनेको सकिन्छ घरमै बस्ने हो, सकिन्छ भने चाहिँ टाइम छ भने चाहिँ हामीले फुल बडी मजाले ओइलिङ गरेर मसाज गरेर अनि बल्ल वास गऱ्यो भने चाहिँ स्किन फेरि एकदमै राम्रो हुन्छ, मुलायम हुन्छ। त्यो कारणले गर्दा यसरी नै केयर गर्न सकिन्छ हामीले फुल बडीहरू। अब गर्दा गर्दै पनि कहिले अब घरमा अब कामहरू परिरहेको हुन्छ नि त, साबुनसँग खेल्नुपर्छ, सरफसँग खेल्नुपर्छ, यिनीहरू त कडा हुन्छ, तर स्किन खाइदिरहेको हुन्छ। अब त पहिलाको भन्दा त अहिले धेरै चिजहरू यस्तो रेडिमेड पाइसकेका छौँ कि लुगा धुँदा होस्, भाँडा माझ्दा होस्, भाँडा माझ्ने ग्लोभ्सहरू, लुगा धुने ग्लोभ्सहरू रेडिमेड पनि पाउन थालिसकेको छ। ती चिजहरू लगाएर पनि गर्न सक्छौँ भन्छौँ। के को लागि त? त्यही स्किन केयरको लागि त हो नि। हातहरू एकदमै ड्राई, समरमा त चाहिँदैन नि त हामीलाई, मेन भनेको यही विन्टरमा हो, स्किन केयर गरेर गर्न सक्छौँ। अब होइन त्यो ग्लोभ्सले कहिलेकाहीँ चित्त बुझ्दैन गरेको, डाइरेक्ट हातले गर्न मन लाग्छ। हातले गर्दाखेरि गरिसकेपछि मजाले हात सात धोएर सुकाएर आफूले लोसनहरू लगाइहाल्ने, यस्तो किसिमको केयर गऱ्यो भने चाहिँ हामीले फुल बडीकै केयर गर्न सक्छौँ। अल्छी चाहिँ हुनुहुन्न। जाडोमा अवश्य मान्छे सबैजना अल्छी हुन्छ, जसले अल्छी गरेन अलिकति कसै कसैको स्किन चाहिँ फेरि कहिले अलिकति कम केयर गरे पनि राम्रो हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने खानकीमा डिपेन्ड हुन्छ। उहाँहरूले चाहिँ अलिक बढी ओइलको मात्रा खाइदिने होइन, त्यस्तै चिजहरूमा म्याक्सिमम् पानी खाइदिने भने जब होल बडीको मोइस्चर मिलिरहेको छ, पुगिरहेको छ भने स्किन धेरै ड्राई ड्राई देख्दैन। जसको स्किनमा पानीको मात्रा पुगिरहेको छैन, ओइलको मात्रा पुगिरहेको छैन भने यस्तो स्किन चाहिँ एकदमै फुरफुर फुरफुर भएर धुलो झर्ला जस्तो त्यो हुन्छ नि, चाया आएको जस्तो यस्तोहरू बन्छ। त्यो कारणले गर्दा चाहिँ अलि यस्तो स्किनलाई चाहिँ मेन ध्यानमा राख्नुपर्ने हुन्छ।
ओके, त्यो त स्किनको कुराहरू हामीले जोडिहाल्यौँ होइन, एउटा धेरै दर्शकहरूमा आज हामीले यसलाई अलिकति प्रश्न पार्न खोजेका थियौँ। अब थोरै तपाईँको फेसियल हाउससँग अलिकति कनेक्सन रहौँ, यो अन्तिम प्रश्नभित्र पनि जोडिन सक्छ, विशेष गरी यो महत्त्वपूर्ण प्रश्न पनि हो। फेसियल हाउस 12 वर्ष प्रवेश गर्दैछ होइन, यो 12 वर्षको यो स्वर्णिम अवसरमा के के हुँदैछ, फेसियल हाउसको अफरहरू के छ र यसको चाहिँ एनिभर्सरी कसरी सम्पन्न हुँदैछ र तपाईँहरूले गर्ने खालको त्यो विभिन्न कार्यक्रमहरू हुन्थ्यो, यो कार्यक्रम यसपटक कस्तो कार्यक्रम छ, फेसन सोहरू हुन्छ कि हुन्न, यो कुराहरू जोड्नु।
त्यही हो, फेसियल हाउसले सधैँ नै यो एनिभर्सरी मनाउँदै आइरहेको छ। यो एनिभर्सरी मनाउने क्रममा चाहिँ हामीले सधैँ धुमधामसित मनाउँछौँ। यो धुमधामसित मनाउँदाखेरि चाहिँ सबभन्दा मेन भनेको चाहिँ स्टाफ इन्करेज अवार्डमा मेन फोकस हुन्छ हामीले, किनभने मसँग फेसियल हाउससँग अट्याच भएर एक वर्षसम्म काम गरेपछि उनीहरूले कसरी काम गरिरहेको छ, कस्तो कस्तो काम गरिरहेछ भने इन्करेज अवार्ड मेन हामीले फोकस गर्छौँ। साथसाथै अब इन्टरटेनमेन्ट पार्ट चाहिँ हामीले आफ्नो एनिभर्सरीमा चाहिँ अलिक कम गर्छौँ, इन्टरटेनमेन्ट पार्ट अलिक कम गर्छौँ। हामी रमाइलो नै भनौँ न, फ्यामिली सबैजना बसेर फेसियल हाउसको ग्यादरिङ टाइपको गरेर रमाइलो गर्छौँ। अनि अर्को रह्यो हाम्रो फेसन सो, इन्टरटेनमेन्टको फुल्ली पार्ट हाम्रो फेसन ट्रेडमा गर्छौँ। जुन फेसन ट्रेड चाहिँ नेपालको बिगेस्ट फेसन सो भनेर हामीले चलाएको छौँ। यो चाहिँ किनभने यो पोखराबाट स्टार्ट गरेको थिएँ मैले। पोखराबाट स्टार्ट गर्दा 3 महिना लामो फेसन सो चलाएको थिएँ। फर्स्ट गर्दाखेरि, सिजन फर्स्ट गर्दाखेरि 3 महिना लामो गरेको थिएँ भने सेकेन्ड गर्दाखेरि जुन डिफ्रेन्ट डिफ्रेन्ट पत्रकारलाई पनि ऱ्याम्पमा उतारेको थिएँ, जुन करिश्मा मानन्धर, उषाजी सबैजना भनौँ न मिक्स गरेर हामीले एक प्रकारको डिफ्रेन्ट थिमले पनि निकालेको थियौँ सिजन 2। अब सिजन 3 गर्दैछौँ। सिजन 3 को लागि हामीले चाहिँ फुल प्रोसेस गरिरहेछौँ। त्यसमा ऱ्याम्पमा हिँड्ने मोडलदेखि लिएर हामीहरूले बिचमा डान्स, गीतहरू गाउने, इन्टरटेनमेन्ट फुल्ली पार्ट चाहिँ फेसन ट्रेडमा हुन्छ। यो फेसन ट्रेडमा गर्दाखेरि चाहिँ यसपालि चाहिँ हामीले बिगेस्ट गिफ्टहरू ल्याएछौँ। जुन फेसन ट्रेड गर्दा फोटो कन्टेस्ट गर्ने हो, हामीले फोटो कन्टेस्टमा भाग लिने जो हुनुहुन्छ उहाँले जो विनर हुनुहुन्छ उहाँले चाहिँ म्युजिक भिडियोमा खेल्ने अफरदेखि लिएर लट अफ गिफ्ट भाउचरहरू, जुन म्यागजिनको पत्रिकाको म्यागजिनमा फोटोसुटदेखि लिएर हामीले धेरै गिफ्टहरू दिँदैछौँ। त्यसको लागि हामीले लगत्तै यो एनिभर्सरी पछाडि लगत्तै हुने भएकोले चाहिँ दुइटै काम गर्नको लागि जोरदार हामी लागिरहेछौँ। इन्टरटेनमेन्ट पार्ट चाहिँ हामीले टोटल्ली फेसन ट्रेडमा राखेका छौँ भने जुन हामीहरूको एनिभर्सरीको पार्टमा चाहिँ स्टाफहरू रमाइलो गर्ने, हामी इन्करेज अवार्डहरू गर्ने, इन्टरटेनमेन्ट पार्टलाई भिन्दै राखेर चाहिँ रमाइलोको पार्ट चाहिँ एनिभर्सरीमा बढी जोडिरहेछौँ हामीले।
तपाईँले यो फेसनलाई त निरन्तरता दिनुभयो होइन, फेसल हाउस चलाएको 12 वर्ष पुगिरहँदा त्यस्तो बाधा अप्ठ्यारो कुनै त्यो अलिकति सङ्कोचहरू बाटोहरू खुल्यो, काहीँ त्यस्तो ठाउँ भयो? यो वर्ष अलिकति समस्या पनि बढी नै थियो तपाईँको लागि होइन, त्यस्तो समस्याहरू कसरी टार्नुभयो यो कुराहरू पनि
मेन कुरा कस्तो हुन्छ भने हिँडेपछि, बाटोमा हिँडेपछि ठेस लाग्छ। अब ठेस लागेर हिँड्नै छोडेर त भएन नि, त्यसले केले ठेस लाग्छ त्यसलाई पन्छ्याउँदै हिँड्न सक्नुपर्छ। म त सिक्नुपर्छ सक्नुपर्छ भन्छु होइन, यसैले नै पाठ सिकाउँछ। अनि म आफ्नो निरन्तरता दिइ नै राखेको छु। मेरो पछाडि कसैले कुरा काटेर मेरो खुट्टा तान्छ भने मलाई लाग्छ कि म केही रहेछु त मेरो कुरा काटिरहेछ, मेरो खुट्टा तानिरहेछ, मलाई ब्याक हेरेर हेर्ने फुर्सद हुँदैन, मात्र कहिलेकाहीँ सबैले पढ्न पाउँछ न्युजमै। मेन कुरा भनेको त्यही हो। म निरन्तरता आफ्नो काममा जुन किसिमले लागिरहेको छु अहिले पनि लागि नै राखेको छु। यदि कसैले मलाई खुट्टा तान्ने, कसैले मलाई म हिँड्ने बाटोमा काँडा बिछ्याउँछन् भने त्यसलाई अब कसरी पन्छाएर हिँड्ने हो त्यो मैले जानेको छु, अहिलेसम्म गरिरहेको छु। फेसियल हाउस 12 वर्ष लागिरहेको छ। मलाई लागिरहेछ मेरो फेसियल हाउसमा म्याच्योरता छाइरहेछ, यङ हुँदैछ, सबभन्दा मेन यङ हुँदैछ होइन। अझै भनौँ न यङ भएपछि हुन्छ नि झन् नयाँ काम गर्ने जाँगर जोस चल्छ अरे भन्छ होइन, मलाई त्यस्तै भइरहेको छ अहिले होइन। नयाँ नयाँ चिजहरू कन्सेप्टहरू ल्याउन खोजिरहेको छु। हेरौँ अब त्यो काम निरन्तर गरिरहेको छु। सधैँ थाहा नै छ सबैजनालाई फेसियल हाउसले प्रोग्रामहरू नयाँ नयाँ कन्सेप्टमा ल्याइरहेको हुन्छ, प्रोग्रामहरू नयाँ नयाँ गरिरहेको हुन्छ, थाहा नै छ होइन। त्यो त मिडिया मार्फत भइ नै रहेको हुन्छ। निरन्तर काम गरिराख्ने हो। आउँछ बाधा अडचन, हटाउन जान्नुपर्छ भन्छु म।
तपाईँले यसलाई सहजै स्वीकार्नु भएको छ। बाधाहरू चाहिँ जुन अवस्थामा आइहाल्यो भने पनि घुमाएर मिलाउनुहुन्छ?
म एकदम सहजै स्वीकार्छु, किनभने मलाई केही छु जस्तो लाग्छ तब त मेरो खुट्टा तानिरहेछ, मेरो म हिँड्ने बाटोमा काँडा बिछाइरहेछ जस्तो लाग्छ कि, नभए त म केही नभएको भए त सायद उनीहरूलाई वास्तै गर्दैन थियो होला नि त। मेन चाहिँ त्यही लाग्छ।
त्यही हो। ओके, अन्तिममा आम दर्शकहरूलाई हामीले केही कुराहरू गरिरहँदाखेरि तपाईँलाई हेरेर बस्नुहुने, विशेष गरी तपाईँको रेगुलर फ्यानहरू हुनुहुन्छ लालीगुराँस.कममा होइन, उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँहरूको एनिभर्सरीमा आउने आमन्त्रणहरू निमन्त्रणाहरू के छ होइन, टिकटको व्यवस्था छ कि के छ, या अब अरूलाई बोलाउनुहुन्न के छ, अनि कुन ठाउँमा हो यो कार्यक्रम सबै बताइदिनु।
सबभन्दा मेन त त्यही हो, मेरो स्टाफ प्लस मेरो ब्युटिसियन साथीभाइहरू सबैजना मिलेर नै हामी मनाउँछौँ होइन। अनि बाहिर इन्टरटेनमेन्ट पार्ट नहुने भएकोले टिकटको व्यवस्था केही पनि गर्दैनौँ हामीले, आफ्नो एउटा फ्यामिली उसको हिसाबले मात्रै गर्छौँ, रमाइलो गर्छौँ हामीले होइन। बाहिरको मान्छे त्यस्तो धेरै हुँदैन, हामी चाहिँ ब्युटिसियन
भनेपछि अरूलाई बोलाउने होइन, जस शुभकामना।
इन्टरटेनमेन्ट पार्ट नहुने भएको कारणले गर्दा इन्टरटेनमेन्ट पार्ट भए चाहिँ हामीले चाहिँ टिकटको व्यवस्था यताउता गर्थ्यौँ, उहाँहरूलाई हेर्नको लागि बोलाउँथ्यौँ नि त। इन्टरटेनमेन्ट पार्ट बिल्कुलै नभएको कारणले गर्दाखेरि चाहिँ जस्ट आफ्नै मात्रै रमाइलो गर्ने होइन, नाचगान गर्ने, अवार्डहरू गर्ने, अब को ल्याएर हामीले अब एकजना चिफ गेस्ट ल्याएर होइन उहाँको हातबाट अवार्ड दिने यो कार्यक्रम मात्रै हुने भएको कारणले गर्दाखेरि चाहिँ टिकटको व्यवस्था हुँदैन हामीहरूको। जस हामीले आफूले सर्टेन यतिजना बोलाउने, यतिजना ब्युटिसियन बोलाउने यो किसिमले भनेर आफ्नो जुन साथीहरू छ उहाँहरूलाई छुट्याउँदैनौँ हामीले। अरू भनेको त्यही हो, हिजो मात्रै पोस्ट गरेको थिएँ मैले जुन 12 एनिभर्सरीको पोस्ट, शुभकामना आउन एकदम थालिसकेको छ होइन। सबैजनालाई लालीगुराँस.कमबाट पनि धन्यवाद भन्न चाहन्छु फेसियल हाउसलाई एनिभर्सरीको शुभकामना दिनुभएकोले। अरू भनेको त्यही हो, यङ भएको फिल भइरहेको छ फेसियल हाउस, अझै धेरै काम गर्ने जोस जाँगर थपिएको छ। तपाईँहरूको सधैँ नै शुभकामनाको आशा गर्दछु।
ओके, अल the best, राम्रो हुँदै जाओस्, तपाईँको जति प्रगति भएको छ अझै उन्नति र प्रगतिको कामना गर्छौँ। फेसल हाउसको यो 12औँ स्वर्णिम यात्रा हजारौँ स्वर्णिम यात्राको तय बाटोहरू खुलोस् र अझै धेरै ठाउँमा शाखाहरूको विस्तार होस्।
Thank you so much.
Rock River Side Resort.
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ campfire, picnic,
Rafting, pool party, canoeing, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock River Side Resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।